नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सहकारीको रकम अपचलन प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको अडान कायमै। कांग्रेसको विरोधका कारण प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता यामलाल कडेल नियुक्त। 40 सदस्यीय प्रदेश सभामा कडेललाई सत्ता गठबन्धनका 23 प्रदेशसभा सदस्यको समर्थन। सुनसरीको चतरामा 12 वर्षे कुम्भ मेला सुरु। मुलुकको विकास र सुशासन प्रवर्धनका लागि सबै राजनैतिक दल एक ठाउँमा आउनुपर्नेमा राष्ट्रपतिको जोड़। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आज काठमाडौँमा प्रदर्शन विरोध प्रदर्शनमा दमन भएकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। भारतको बेताल घाटमा भएको सवारी दुर्घटनामा 7 नेपालीको मृत्यु। मृतक मध्ये बाँकेका 6 जना, डोल्पामा आगो निभाउने क्रममा 3 जना सैनिकको मृत्यु। इजरायली सैनिकहरूको फिर्तीपछि हमास युद्धविरामको नयाँ रूपरेखाबारे परामर्शमा कतार, इजिप्ट र अमेरिकाको मध्यस्थकर्ताहरूद्वारा अर्को अस्थायी युद्धविरामको प्रस्ताव। र वेस्ट इन्डिज ए टोली र नेपालको राष्ट्रिय क्रिकेट टोलीबीच काठमाडौँमा हुने 5 खेलको टी20 सिरिजको तालिका सार्वजनिक। अप्रेलमा 27 तारिकमा पहिलो खेल हुने। अब समाचार विस्तारमा। सत्ता र प्रतिपक्षी दलबीचको अडानले नीति तथा कानून निर्माण गर्ने महत्वपूर्ण थलो संसद प्रभावित भएको छ। अवरोध खुलाउन दलहरूबीच भएको प्रयासले सार्थकता नपाएपछि संसद बैठक अझै राजनीतिक दाउपेचमै डुमलिने संकेत देखिएको छ।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयलाई लिएर सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीचको अडानले संसद नै प्रभावित हुन पुगेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागमा प्रमुख प्रतिपक्षी दल कंग्रेस अडिग रहेपछि दलहरूबीच सहमति जुट्न नसकेको हो। सो पार्टीको अडानले प्रतिनिधि सभाको मंगलबारको बैठक अवरुद्ध भयो। कंग्रेसले सहकारी ठगी प्रकरणमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दलको यो मागमा सत्तापक्ष सहमत छैन। दुवै पक्ष आफ्नो अडानमा यथावत रहेपछि त्यसको प्रत्यक्ष असर नीति तथा कानून निर्माण गर्ने महत्वपूर्ण थलो संसदमा परेको हो। गृहमन्त्रीसँग सम्बन्धित कार्यसूची बाहेकका संसदको काम कार्यवाहीमा अवरोध नपुर्याउने भनेको कंग्रेसले मंगलबार भने संसदीय समिति गठनको मागलाई बटम लाइन बनाउँदै संसद नै चल्न दिएन। संसद बैठक शुरू हुन साथ कांग्रेस सांसदहरू आफ्नै स्थानमा उभिए। सभामुख देवराज घिमिरेले समय दिएपछि कांग्रेस सचेतक सुशीला थिङले संसदीय समिति गठनकै माग गर्नुभयो।
मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
कांग्रेस संसदीय दलको मंगलबार बिहानै बसेको बैठकले पनि सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछाने नै संलग्न देखिएको आरोप लगाउँदै संसदीय छानबिन गठनको माग गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो।
गृहमन्त्री बाहेकको लाई छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ भनेपछि त अब यो कस्तो अचम्मको कुरा, यो थप अचम्मित हामी चाहिँ भयौँ। त्यस हुनाले त्यसलाई सशक्त ढङ्गबाट आज हामीले आफ्ना कुराहरू फेरि संसदमा प्रस्तुत गर्यौँ र यो छानबिन समिति गठन भएर छानबिन अगाडि बढाउनु पर्यो। यो सहकारी पीडितहरूलाई न्याय दिनु पर्यो र जो पीडकहरू छन्, पीडा दिनेहरू छन्, अपचलन गर्नेहरू छन्, उनीहरूलाई चाहिँ कारवाही अगाडि बढाउनु पर्यो।
आरोप के हो, त्यो सत्य कुरा हो नि। उसको माथि जुन आरोप छ त्यसलाई पहिले त्यसमा छानबिन हुनु पर्यो। उहाँले पदबाट राजीनामा गर्नु पर्यो। उहाँ पदबाट राजीनामा भयो भने स्पष्टीकरण पाएपछि त उहाँले फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ नि।
सत्ता पक्षले भने संसद अवरोध गरेर मात्रै समस्याको समाधान नहुने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त झन विगतमा भएका सबै भ्रष्टाचारको छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउन माग गरेको छ।
प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्र देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौ, उहाँसँग लागेका प्रश्नहरू छ भने त्यो पनि सुन्ने धैर्यता राखौँ। लोकतन्त्र भनेको चाहिँ आफूले मात्रै कुरा सुनाउने कुरा होइन, आफूले कसैलाई आरोपित गरेको छ भने निज व्यक्तिहरूले आफ्ना बारेमा पनि बताउने त्यो ठाउँ दिनुपर्छ, त्यो संसद हो। त्यस कारणले गर्दा यो कुरा चाहिँ प्रमुख प्रतिपक्षले बुझ्न पर्ने कुरा हो।
यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूका बारेमा कुराकानी गर्छौँ। जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बीच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ। आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यसकारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ।
विषयवस्तु उठान गर्न पाइन्छ, तर विषयवस्तु आफूले उठान गरिसकेपछि त्यो त कमसेकम सम्बन्धित पक्षले, अख्तियार प्राप्त संस्थाले छानबिन गर्नुपर्ने हुन्छ। न्यायिक संस्थाहरूलाई न्यायिक निरूपण गर्ने निम्ति उहाँहरूले विश्वास गर्नुपर्ने हुन्छ। त्यसो नगरिकन यो आफैमा कार्यपालिका र विधायिका चाहिँ न्यायपालिका पनि होइन, व्यवस्थापिकाको आफ्नै भूमिका छ, आफ्नै क्षेत्राधिकार छ। त्यस कारणले गर्दा व्यवस्थापिका संसदभित्र उठेका विषयवस्तुबारेमा हामीले उचित सम्मान गरिन्छ।
यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो।
प्रतिनिधि सभा बैठक बस्नु अघि सभामुख देवराज घिमिरेको पहलमा प्रधानमन्त्री निवास बालुवाटारमा ठूला दलका शीर्ष नेताहरूबीच भएको छलफल पनि बिना निष्कर्ष टुंगिएको थियो। बालुवाटारमा दलहरूबीच भएको छलफलमा सहमति नजुटेपछि सभामुख घिमिरेले नयाँ बानेश्वर स्थित संसद भवनमा प्रमुख सचेतकहरूसँग पनि छलफल गर्नुभएको थियो। सभामुख घिमिरेले गतिरोध हटाएर संसदलाई सहज रूपमा फर्काउन सत्ता र प्रतिपक्ष दलका शीर्ष नेताहरूलाई सँगै राखेर सोमबारदेखि नै पहल थाल्नु भएको हो। सभामुखले आफ्नै दिदीको निधनका कारण झापा जाने कार्यक्रम रद्द गरेर सदन खुलाउन पहल लिनुभए पनि सहमति हुन नसकेको उहाँको सचिवालयले जनाएको छ। निरन्तर भइरहेको छलफलबाट पनि कुनै निकास निस्किन नसकेपछि विधेयक अधिवेशनका रूपमा चिनिने यो हिउँदे अधिवेशन पनि प्रभावकारी हुन नसकेको हो कि भन्ने चिन्ता थपिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता यामलाल कणेल नियुक्त हुनुभएको छ। यसअघि पटक पटक मुख्यमन्त्री बन्ने चर्चामा रहनुभएका कणेल पछिल्लो नयाँ गठबन्धन बनेसँगै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। कर्णाली प्रदेशमा एमालेबाट कणेल नै पहिलो मुख्यमन्त्री बन्नु भएको छ।
कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको यामलाल कणेलको जन्म विक्रमसम्म 2018 कार्तिक 25 गते गाईबान्ना दैलेखमा भएको थियो। उहाँ हाल वीरेन्द्रनगर 4 भैरवस्थान सुर्खेतमा स्थायी बसोबास गर्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य शास्त्रमा स्नातकोत्तर र शिक्षा शास्त्रमा स्नातक गर्नुभएको कणेल विक्रम सम्वत 2036 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। केही समय शिक्षण पेसा समेत गर्नुभएको उहाँ अनेरा सबियौको प्रारम्भिक कमिटिबाट विद्यार्थी राजनीति सुरु गर्नुभएको हो। विक्रम सम्वत 2041 सालमा शान्ति सुरक्षा मुद्दामा काठमाडौँको भद्रगोल जेलघरमा 9 महिना जेल उहाँ बस्नु भएको थियो। विद्यार्थी राजनीतिमा विक्रम सम्वत 2042 सालदेखि 2046 सालसम्म नेकपा एमाले काठमाडौँको विद्यार्थी फाँटको काममा सक्रिय भई कमिटिको सदस्य हुँदै सचिवसम्मको जिम्मेवारी उहाँले सम्हाल्नु भएको छ। विक्रमसम्म 2049 सालमा नेकपा एमाले सुर्खेतको प्रथम जिल्ला अधिवेशनबाट सचिवमा उहाँ निर्वाचित हुनुभएको थियो। प्रजातन्त्र स्थापना पछि विक्रम सम्वत 2049 सालमा वीरेन्द्रनगर नगरपालिकाको पहिलो नगर प्रमुख उहाँ बन्नुभएको थियो। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको उहाँ 2054 सालमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बन्नुभएको थियो। विक्रमसम्म 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सुर्खेत क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो।
विक्रम सम्वत 2072 सालमा संविधान निर्माणको क्रममा तत्कालीन कर्णाली र भेरीका केही जिल्ला सुदूरपश्चिम प्रदेशमा मिसाएपछि छुट्टै प्रदेशको माग राखेर गरिएको आन्दोलनको अगुवाई गर्नुभएको उहाँ विक्रम सम्वत 2074 सालमा सुर्खेत प्रदेशसभा निर्वाचन 2 क बाट कर्णाली प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ 2079मा दोस्रो पटक प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। 2080 फागुनमा पुनः केन्द्रमा पुरानो गठबन्धन भत्किए एमाले, माओवादी लगायत दलहरूको गठबन्धन बनेसँगै कणेल मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। अहिले केन्द्रीय गठबन्धन अनुसार माओवादीको समर्थनमा कर्णालीको चौथो मुख्यमन्त्रीमा उहाँ नियुक्त हुनुभएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि नलिने अडान लिएको भन्दै विपक्षी दलहरूले विशेष अधिवेशनको माग गरेका छन्। सरकार अल्पमतमा परेको अनुभूति दिलाउँदै राजीनामा गर्न बाध्य पार्नका लागि विशेष अधिवेशन माग गरिएको विपक्षी दलका नेताहरूको भनाइ छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अल्पमतमा परिसकेपछि पनि राजीनामा पनि नदिने, विश्वासको मत पनि नलिने अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले संकल्प प्रस्ताव मार्फत केदार कार्की नेतृत्वको सरकारलाई अपदस्थ गर्ने तयारी थालेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार आफ्नो नेतृत्वमा सरकार गठन भएको र विश्वासको मत पनि पाइसकेकाले 2 वर्षसम्म विश्वासको मत लिने नलिने आफ्नो स्वविवेकीय अधिकार भएको बताउँदै आउनुभएको छ।
अस्ति 30 दिनभित्र बहुमत सिद्ध गर भनेको थियो संविधानले, मैले 30 दिनभित्र बहुमत सिद्ध गरेँ। फेरि संविधानले मलाई जहिले बहुमत सिद्ध गर भनेछ म त्यतिखेर बहुमत सिद्ध गर्छु नि।
मुख्यमन्त्रीको अभिव्यक्तिपछि विपक्षी दलहरूले विशेष अधिवेशन मार्फत संकल्प प्रस्ताव ल्याउने तयारी थालेका हुन्। विराटनगर स्थित प्रदेशसभा भवनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कोशी संसदीय दलहरूले संयुक्त पत्रकार सम्मेलन आयोजना गरी मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन आग्रह गरेका छन्। सर्वोच्च अदालतको 2078 असाढ 28 गतेको आदेशमा समर्थन गर्ने दल वा सांसदहरूले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने स्पष्ट व्याख्या गरेकाले विश्वासको मत लिन मुख्यमन्त्रीलाई आग्रह गरिएको एमाले कोशी संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारीले जानकारी दिनुभयो। उहाँले संसदीय मूल्य मान्यता अनुसार विश्वासको मत लिन आनाकानी गरे विशेष अधिवेशनमा संकल्प प्रस्ताव पारित गरेर अपदस्थ गराउने चेतावनी दिनुभयो।
मत विभाजनबाट त्यो प्रस्ताव, त्यो संकल्प प्रस्ताव चाहिँ हामी पारित गर्छौँ र त्यो प्रस्ताव पारित भइसकेपछि विश्वासको मत नलिए पनि उहाँ औपचारिक ढङ्गले संसदीय प्रक्रियाका हिसाबले यो कोशी प्रदेश सभाभित्र माननीय मुख्यमन्त्री केदार कार्कीज्यूको सरकार स्वतः अल्पमतमा परेको हुनाले त्यति बेला संवैधानिक, कानुनी, राजनीतिक र व्यक्तिगत नैतिकता अत्यन्त उचाइमा उहाँका निम्ति हुन्छ र उहाँले स्वाभाविक ढङ्गले त्यो बेला 30 दिन नपुगिकन त्यो बाध्यात्मक परिस्थितिमा राजीनामा दिनुपर्ने परिस्थिति आउँछ र त्यो परिस्थितिलाई उहाँले फेस गर्नुपर्छ।
नेकपा एमालेका 39 जना र नेकपा माओवादी केन्द्रका 13 जना प्रदेश सांसदले चैत्र 26 गते सोमबार मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखको कार्यालय र प्रदेश सभा सचिवालयमा दर्ता गराइसकेका छन्। यसैगरी 52 जना सांसदहरूको हस्ताक्षर सहितको विशेष अधिवेशन मागको पत्र पनि दर्ता गराइएको छ। प्रदेश प्रमुखको कार्यालयले भने 2 दिन बितिसक्दा समेत कुनै निर्णय दिएको छैन। 93 सदस्यीय कोशी प्रदेशसभामा स्पष्ट रूपमा अल्पमतमा परे पनि विश्वासको मत नलिने मुख्यमन्त्रीको अडानका कारण कोशी प्रदेशमा सत्ता पक्ष र विपक्षबीच राजनैतिक गतिरोध थप बढाएको छ। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
सत्ता अदल बदलको भुमरीमा कोशी प्रदेश मात्रै छैन, सुदूरपश्चिम प्रदेश पनि उस्तै छ। नागरिक उन्मुक्ति पार्टीको विवादले सुदूरपश्चिम प्रदेश सरकार गठनको प्रक्रिया अन्यलमा परेको छ। मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुख नाजिर मियाले प्रदेश सरकार गठन गर्न दिएको समय नजिकिँदै जाँदा प्रदेश सरकार गठनको प्रक्रियाको टुङ्गो लागेकै छैन। प्रदेश प्रमुखले वैशाख 2 गतेसम्म सरकार गठनका लागि आह्वान गरेको समय घर्किँदा पनि नागरिक उन्मुक्तिको विवाद मत्थर हुनुको सट्टा झन चुलिँदै गएको छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद चुलिँदै जाँदा सरकार गठनको प्रक्रिया अन्यलमा परेको हो। उन्मुक्तिभित्रको विवादले प्रदेश सरकारको गठनमा जोड घटाउ गरिरहँदा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको किचलोले समस्या सिर्जना गरिरहेको छ। पार्टी अध्यक्ष श्रेष्ठले प्रदेश सभा सदस्य इन्दिरा गिरीलाई पदमुक्त गर्न पत्र पठाएपछि सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीले सूचना टाँस गर्दै पदमुक्त गरिएको जानकारी दिनुभयो। लगत्तै अध्यक्ष रञ्जिताले संसदीय दलका नेता घनश्याम चौधरीले दलको निर्देशन पालना नगरेकाले उहाँलाई हटाएर कैलाश चौधरीलाई संसदीय दलको नेता तोकिएको पत्र प्रदेश सभामा पठाउनु भएको छ। संसदीय दलको विधान अनुसार आफू नै संसदीय दलको नेता रहेकाले पार्टीले हटाउन नपाउने दलका नेता घनश्याम चौधरीले जिकिर गर्नुभयो।
संसदीय दलले त्यो दफा उपदफा लगाइकन र विभिन्न व्हिपका प्रक्रियाहरू जुन सिस्टममा छ त्यो सिस्टम नभइकन मलाई लाग्छ केन्द्रीय कमिटी र पार्टी अध्यक्षले त्यस्तो चाहिँ कारबाही गर्न मिल्दैन भन्ने हाम्रो बुझाइ हो।
रञ्जिताले दलका नेता बनाउनुभएका कैलाश चौधरीले भने यसबारेमा प्रतिक्रिया दिन मान्नु भएन। यसअघि पनि उन्मुक्तिको विवादले विभिन्न समस्या सिर्जना गरिरहेकोमा संसदीय अभ्यास अनुसार नै अघि बढ्न नेपाली कंग्रेस संसदीय दल र उन्मुक्तिका रेशम पक्षधर नेताहरूले सभामुख भीम भण्डारीलाई भेटेर सुझाव दिनुभएको छ। नागरिक उन्मुक्तिको कारवाहीमा पर्नुभएकी समानुपातिक सांसद इन्दिरा गिरीको कारवाही सभामुख भीम भण्डारीले सदर गरेपछि उहाँहरूले संयुक्त रूपमा भेटेर ध्यानाकर्षण गराउनु भएको हो। पार्टीले गरेको सिफारिसका आधारमा सांसदलाई कारवाही गर्न थाल्यो भने अन्य दलका सांसद समेत नरहने अवस्था आउने भएकाले ध्यानाकर्षण गराइएको नेपाली कंग्रेसका सचेतक विक्रम धामीले जानकारी दिनुभयो।
कुनै पनि सांसद सुरक्षित नरहने अवस्था भएको हुनाले उहाँहरूको साथमा हामी पनि काङ्ग्रेसका साथीहरू पनि गएका हौँ।
सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम बहादुर भण्डारीले भने नागरिक उन्मुक्तिको विवादको विषयमा प्रश्न पार्नु भएको छ। कानून अनुसार समानुपातिक सांसद पठाउने र फिर्ता बोलाउने अधिकार सम्बन्धित राजनीतिक दलको केन्द्रीय समितिलाई हुने र गिरीको हकमा सोही अनुसार निर्णय लिइएको बताउनु।
सबै विषयहरूलाई केलाएर हेर्दा हामीलाई जुन प्रदेश सभामा सचिवालयमा उहाँहरूले निर्णय गरेर जुन पठाउनु भएको छ त्यसका आधारमा यो हाम्रो मतलब राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 बमोजिम उहाँलाई हामीले प्रदेश सभाले सूचना जारी गरेको कुरो थियो र त्यसलाई हटाउने राख्ने निर्णय गर्ने राइट चाहिँ पार्टीको हो।
नागरिक उन्मुक्तिले प्रदेश सभा संसदीय दलको नेता परिवर्तन गरेको जानकारी आफूलाई प्राप्त भएको बताउँदै सभामुख भण्डारीले संसदीय दलले दलको नेता चयन गर्ने कुरामा आफू प्रष्ट रहेको बताउनुभयो। तर पार्टी र दलको छुट्टा छुट्टै निर्णय आएको अवस्थामा कानून अनुसार निर्णय लिने उहाँको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
यता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति असंवैधानिक भएकोले बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। गण्डकी प्रदेशमा नेपाली कंग्रेसका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मुख्यमन्त्री अधिकारीले सभामुखलाई समेत जोडेर बहुमत पुर्याउनु असंवैधानिक भएको भन्दै रिट निवेदन दायर गर्नुभएको हो। रिट निवेदनमा यही चैत्र 25 गते अधिकारीले जाल जेल गरी दूषित तवरले दावी पत्र पेश गर्नुभएको र अधिकारीलाई मुख्यमन्त्रीका रूपमा काम कारवाही गर्न नदिने आदेशको माग गरिएको छ। रिट निवेदनमा सभामुख तटस्थ व्यक्ति भएकोले कुनै पनि दलका लागि बहुमत पुर्याउन नमिल्ने जिकिर गरिएको छ। यो विवादको सुनवाई भोलि हुनेछ। यसअघि कोशी प्रदेशमा नेकपा एमाले नेपाली कांग्रेस विरुद्ध सोही आधारको रिट निवेदनमा सर्वोच्च अदालतले सभामुखको मत जोड्न नपाउने आदेश दिएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो।
अब बाँकी समाचार। सुनसरीको चतराधाममा 12 वर्षे कुम्भ मेला आजदेखि शुरू भएको छ। कुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभयो। आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुने महाकुम्भ मेलामा देश विदेशबाट करिब 30 लाख दर्शनार्थी सहभागी हुने आयोजकको अपेक्षा छ।
12 वर्षमा लाग्ने कुम्भ मेला आजदेखि सुनसरीको चतराधाममा सुरु भएको छ। मेलाको विधिवत सुरुवातसँगै धार्मिक तीर्थस्थलमा सन्त र भक्तजनको चहलपहल पनि निकै बढेको छ। हिन्दू धर्मग्रन्थका अनुसार धरतीकै पहिलो तीर्थका रूपमा परिचित 12 वर्षे पूर्ण कुम्भ मेला चैत 27 गतेदेखि 2081 साल वैशाख 28 गतेसम्म एक महिना यो मेला लाग्नेछ। नेपालमा एक स्थान, भारतका 4 गरी जम्मा 5 स्थानमा मात्र कुम्भ मेलाको आयोजना हुने गर्दछ। विश्वको सबैभन्दा ठूलो हिन्दू धार्मिक मेलाको रूपमा सनातन हिन्दू धर्मावलम्बीले लिने गरेको कुम्भ मेलामा लाखौं मानिसको जमघट हुने गरेको चतरापीठका जगतगुरु बालचन्द्र मोहन शरण देवाचार्यले बताउनु भएको छ।
प्रारम्भ भयो जगबस। अब त्यस पछाडि अमृतको पिण्डलाई यहाँबाट बिस्तारै लिएर जानुभयो। अक्षय तृतीयाको दिन र धरान बजारभन्दा माथितिर विजयपुर पर्वतको डाँडोमा त्यो अमृतको डल्लोलाई राख्नुभयो र भन्नुभयो, सुधा पिण्डे कृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको करलाई पिण्ड बनाएर राखिएको हुनाले यो महादेवको नाम के हो? पिण्डेश्वर।
प्राचीन हरिद्वारका नामले समेत चिनिने चतराधाममा 2059 सालदेखि कुम्भको आयोजना हुँदै आएको छ। चतरामा 6-6 वर्षमा अर्ध कुम्भ मेला र 12 वर्षमा पूर्ण कुम्भ मेला लाग्ने गरेको छ।
यसअघि दोस्रो महाकुम्भ नेपाल सरकारको संयोजनमा 2070-71मा सम्पन्न भएको थियो। मेलामा आउने भक्तजनका लागि भोजन, शौचालय, खानेपानी, सुरक्षा, ट्राफिक व्यवस्थापन, प्राथमिक उपचार लगायतका व्यवस्था समेत गरिएको छ। मेलामा नेपाल, भारत, भुटान, बंगलादेश सम्मको भक्तजनहरू आउने गरेका छन्।
कुम्भ मेला चाहिँ यो चाहिँ नेपालको एकमात्र ठाउँ, भारतको 4 ठाउँ र नेपालको एकमात्र ठाउँमा यो लाग्ने कुम्भ मेला। यो बरा क्षेत्रको धार्मिक भूमि, यो धरतीकै पहिलो भूमि बरा क्षेत्रको काखमा यो चतरामा जुन 59 सालदेखि लाग्दै आएको छ। यसमा चाहिँ नेपाल मेची महाकालीदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जहाँ जहाँसम्म चाहिँ मान्छेहरूले चाहिँ यो कुम्भको बारेको महत्त्व थाहा।
हिन्दू धर्मग्रन्थ अनुसार समुद्र मन्थन पश्चात उत्पन्न भएको घडामा रहेको अमृत भारतको हरिद्वार, प्रयाग, उज्जैन र नासिकमा खस्न पुगेको थियो। जहाँ जहाँ अमृत खस्यो त्यही कुम्भको आयोजना हुने गरेको छ। त्यही घडामा लागेको तरलाई भगवान विष्णुले समेटी पिण्ड बनाएर चैत महिनाको शुक्ल पक्षको प्रतिपदाको दिन अहिलेको विजयपुरमा राखिएको थियो। अमृतको तर नै राखिएको भूमिको कौशकी किनारको खोज भएपछि यहाँ कुम्भ मेला आयोजना हुन थालेको हो। अमृतको तर पिण्ड नै राखिएको कुम्भमा नुहाए अक्ष प्राप्ति हुने मान्यता रहेको छ। नेपाल टेलिभिजन समाचारका लागि सन्तोष यादव, कोशी प्रदेश, सुनसरी।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिनामा हुने लगानी सम्मेलन सम्भाव्यता बोकेका लगानीकर्ता सहभागी गराउन कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। आज लगानी सम्मेलनबारे नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदारहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित र विकास गर्न कूटनीतिक नियोगहरूको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। साथै उहाँले आगामी लगानी सम्मेलनमा सक्रिय रूपमा संलग्न भई अधिकतम क्षमता बढाउन नेपालमा रहेका कूटनीतिक नियोगहरूबाट सहयोगको अपेक्षा गरिएको धारणा पनि राख्नुभयो। संघीय सरकारका मन्त्रालयहरूसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनाहरूलाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै उहाँले सरकार लगानी मैत्री वातावरण बनाउन कानून परिमार्जन तथा प्रक्रियागत सुधार गर्न तयार रहेको आश्वासन पनि दिनुभयो।
To attract foreign as well as domestic private investment in various sectors. The success of the investment summit hinges on a number of factors. The first and foremost, the interest shown by potential investor and the translation of agreement and understanding reached into actual project development later stage. Actually important is the firm commitment of the government to further improving environment for business through necessary legal and policy reform in earnest.
सम्मेलनले घरेलु, निजी क्षेत्र र अन्तर्राष्ट्रिय प्रतिनिधिहरू बीचको अन्तर्क्रिया र सञ्जाललाई उत्पादन मूल्य श्रृंखलामा लगानी बढाउन, नेपाली उत्पादन एवं सेवाहरूलाई विश्व बजारमा जोड्न उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री दाहालले सरोकारवालाहरूलाई एकजुट हुन अवसरहरू खोज्न तथा दीर्घकालीन साझेदारीलाई बढ़ावा दिन सहज तुल्याउने समेत विश्वस्त पार्नु भएको छ। छलफलमा सहभागी विभिन्न मुलुकका राजदूतहरूले नेपालमा विदेशी लगानीकर्ता लगानी गर्न इच्छुक रहेको तर विदेशी लगानीकर्तालाई भिजा दिने प्रक्रिया सहज बनाइदिन आग्रह गर्नुभएको थियो। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आज अन्तिम नामावली प्रकाशित गरी निर्वाचन चिन्ह प्रदान गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले अन्तिम नामावली प्रकाशित गरी निर्वाचन चिन्ह प्रदान गरेको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनका हुने जिल्लाहरूमा इलाम र बझाङमा भोलिदेखि निर्वाचन आचार संहिता लागू हुने पनि निर्वाचन आयोगले जनाएको छ।
उम्मेद्वारले नाम फिर्ता लिने समय सकिएसँगै मुख्य निर्वाचन अधिकृतको कार्यालयले अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरेको हो। नाम फिर्ताको लागि मंगलबार बिहान 9 बजेदेखि 1 बजेसम्मलाई समयावधि तोकिएको थियो। तोकिएको समयमा इलाममा एकजना स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाई र बझाङमा नेपाली जनता दलका अशोक सुनवाले नाम फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। अब इलाममा 12 राजनैतिक दल र 7 स्वतन्त्र उम्मेद्वारको उम्मेद्वारी कायम रहेको छ भने बझाङमा 11 जनाको उम्मेद्वारी कायम रहेको छ। सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयले कार्यतालिका अनुसार अन्तिम नामावली प्रकाशित गरी राजनैतिक दलका लागि दलले पाएको साबिकको निर्वाचन चिन्ह र स्वतन्त्र उम्मेद्वारको हकमा निर्वाचन आयोगले तय गरेको निर्वाचन चिन्हबाट निर्वाचन चिन्ह प्रदान गरेको हो।
राजनीतिक दलको हकमा राजनीतिक दलकै चिन्ह प्राप्त हुन्छ र स्वतन्त्रको हकमा उहाँहरूलाई रोजाइन्छ। रोजाउँदा दुविधा भएन, एउटै निर्वाचन चिन्हमा एकभन्दा बढी व्यक्तिको रोजाइ परेन भने रोजे बमोजिम पाउनुहुन्छ र रोजाइमा उहाँहरू बीचमा दुईटा बीचमा त्यहाँ विवाद भयो भनेदेखि अल्फाबेटिकल अर्डरमा उहाँहरूलाई चिन्ह वितरण गरिन्छ।
कार्यतालिका अनुसार चैत्र 28 देखि वैशाख 12 गतेसम्म प्रचार प्रसारका लागि समय तोकिएको छ भने वैशाख 15 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको लागि समय तोकिएको छ। यसैबीच आयोगले बुधबारदेखि निर्वाचन हुने जिल्ला इलाम र बझाङमा निर्वाचन आचार संहिता 2079 लागू हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
यो आचार संहितामा राजनीतिक दलहरूले यो आफ्नो दलको चिन्ह झण्डा भएका टी-सर्टहरू, क्यापहरू, प्यान्टहरू, झोलाहरू यस्तोहरू नगर्ने, प्रचार प्रसार गर्दाखेरि स्थानीय सुरक्षाको अनुमति लिएर गर्ने, प्रचार प्रसारका चाहिँ ती ब्यानरहरू यति बाई यतिका हुने, झण्डा यति हुने, यतिभन्दा बढी भेला नहुने लगायतका कुराहरू धेरै कुराहरू यहाँ उल्लेख गरिएको छ।
निर्वाचन आयोगले उपनिर्वाचनका लागि उम्मेद्वारले निर्वाचनमा गर्न पाउने खर्चको सीमा पनि सार्वजनिक गरेको छ। प्रतिनिधि सभा सदस्यको हकमा प्रति उम्मेद्वार 31 लाख र प्रदेश सभा सदस्यको हकमा प्रति उम्मेद्वार 23 लाख रुपियाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। उपनिर्वाचनका लागि प्रतिनिधि सभा सदस्यका लागि 20 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए भने प्रदेश सभा सदस्यको लागि 12 जना उम्मेद्वारले मनोनयन दर्ता गरेका थिए। क्यामेरामा अशोक बस्नेतका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
राष्ट्रिय सभा उपाध्यक्ष पदमा नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेसकी विष्णुदेवी पुडासैनी र नेकपा एमालेकी विमला घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको हो। संविधानले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला र फरक फरक दलको हुनुपर्ने व्यवस्था गरेको छ। जसअनुसार राष्ट्रिय सभाको अध्यक्षमा पुरूष निर्वाचित भइसकेकाले उपाध्यक्षमा महिलाले मात्रै उम्मेदवारी दिएका हुन्। उम्मेदवारी दर्तापछि दुवै उम्मेद्वारले राष्ट्रिय सभाको गरिमालाई अझ उच्च बनाउन भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मलाई यो पदमा चाहिँ उम्मेदवारी दिएर गरिमामय मेरो आफ्नो मात्रै होइन, राष्ट्रिय सभाको पनि गरिमा बढाएको छु, बढाउन कोसिस गर्छु।
एउटा मर्यादित सभा र त्यसबाट एकदमै एउटा विधेयकहरूलाई जुन पास गर्ने कुराहरू हामी छिटो छरितो गराउने कुरामा हामी त्यसलाई चाहिँ सहकार्य गरेर जानेछौँ।
उपाध्यक्षको निर्वाचन भने भोलि हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा प्रदर्शन गरेको छ। राप्रपाले भ्रिकुटी मण्डपमा भेला भएर सुरु गरेको प्रदर्शन भद्रकाली पुगेपछि सामान्य झडप भएको थियो। झडपका क्रममा प्रहरीले पानीको फोहोरा हान्नुका साथै लाठीचार्ज समेत गरेको छ। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गर्दै निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको प्रहरीको भनाइ छ। 40 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको राप्रपाले आज काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनको नेतृत्व पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन लगायतका नेताहरूले गर्नुभएको थियो। प्रदर्शनलाई लक्षित गरी उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्रदर्शनका क्रममा काठमाडौँको मुख्य क्षेत्रहरूमा दिनभरि सवारी आवागमन अस्तव्यस्त बनेको थियो। 40 बुँदे माग अघि सारेर विरोध प्रदर्शन गरेको राप्रपाले आजदेखि गृहमन्त्रीको राजीनामा पनि माग गरेको छ। विरोध सभा समापन कार्यक्रममा अध्यक्ष लिङदेनले शान्तिपूर्ण विरोध प्रदर्शनमा अनावश्यक प्रहरी हस्तक्षेप गरिएको आरोप लगाउनुभयो। प्रहरी दमनको विरोध गर्दै अध्यक्ष लिङदेनले गृहमन्त्रीको राजीनामा थपिएको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी आज पछाडि हट्यो भने यो देशमा यो भ्रष्टहरूको विरुद्ध आवाज उठाउने अर्को कुन पार्टी छ त भन्नुहोस् त, कुन नेता छ भन्नुहोस् त? आज हामी त भद्रकाली देवीको अगाडि उभिएर भन्न सक्ने मान्छेहरू छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह।
राप्रपाले हिन्दू राष्ट्र र संवैधानिक राज संस्था सहित विभिन्न मागहरू राख्दै आएको छ। अब फेरि केही बेर विज्ञापन।
अब बाँकी समाचार। भारतको उत्तराखण्ड प्रदेश स्थित नैनीतालमा भएको सवारी दुर्घटनामा 7 जना नेपाली मजदूरले ज्यान गुमाएका छन्। गैराती बेतालघाट विकास खण्ड स्थित उच्चाकोट क्षेत्रमा पिकअप भ्यान दुर्घटनामा 7 जना नेपाली मजदूरसहित 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा परी ज्यान गुमाउनेमा बाँकीको चाँदनी चोकका अन्दाजे 50 वर्षीय विश्राम चौधरी, सोही ठाउँका 45 वर्षीय धीरज चौधरी, 40 वर्षीय अन्तराम चौधरी, 30 वर्षीय विनोद चौधरी, 60 वर्षीय उदयराम चौधरी, 41 वर्षीय तिलकराम चौधरी र बर्दिया बाँसगढीका गोपाल बस्नेत रहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताउनुभयो। उहाँका अनुसार भारतीय प्रहरीले दिएको विवरण अनुसार मृतक मध्ये 6 जना बाँकीका र 1 जना बर्दियाका रहेका छन्। दुर्घटनामा परिचालक भारतीय नागरिक राजेन्द्र कुमारको पनि मृत्यु भएको छ भने शान्ति चौधरी र छोटु उर्फ जनक चौधरी घाइते भएका छन्। उनीहरूको सामुदायिक स्वास्थ्य केन्द्र बेतालघाटमा प्राथमिक उपचारपछि हायर सेन्टर रिफर गरिएको जनाइएको छ। धान सड़कबाट 200 मिटर तल नदीमा खस्दा दुर्घटना भएको भारतीय प्रहरीले जनाएको छ। सोमबार राति 10:30 बजे चालकसहित 9 जना नेपाली मजदूर रामनगरका लागि हिँडेका थिए। उनीहरू रामनगरबाट घर फर्कने योजना रहेको बताइएको छ। यता डोल्पाको ठुलीभेरी नगरपालिका 4 मा पर्ने मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा घाइते भएका 4 सैनिकमध्ये 3 जनाको मृत्यु भएको छ। जुम्लाको तातोपानी गाउँपालिका 4 घर भई देवीदत्त गण दुनैमा कार्यरत 28 वर्षीय सैनिक जवान हेमन्त रावल, काभ्रे घर भएका 38 वर्षीय जमदार केशव बहादुर मगर र हुम्ला घर भएका 23 वर्षीय आशिष बुढाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले बताउनुभयो। रावलको उपचारको क्रममा सोमबार साँझ जिल्ला अस्पताल डोल्पामा मृत्यु भएको थियो भने जमदार मगर र बुढाको उपचारको क्रममा काठमाडौँको किर्तिपुरस्थित जलन अस्पतालमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। घाइते 30 वर्षीय प्युट विजय कोइरालाको काठमाडौँमै उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय डोल्पाले जनाएको छ। मृतक रावलको शव आज दिउँसो नेपाली सेनाको हेलिकप्टरमा जुम्ला पुर्याइएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। आइतबार निभाइसकेको आगो सोमबार पुनः शुरू भएपछि सैनिकहरू निभाउन गएका थिए। सैनिकहरू आगो निभाउने क्रममा वरिपरिबाट हावाको वेगसँगै आगो आएपछि खोल्सामा रहेको जवान आगोमा फसेर घाइते भएको सेनाले जनाएको छ।
स्याङ्जामा गाउँबाट शहरी क्षेत्रमा बसाइसराई गर्ने प्रवृत्तिले गाउँघरका बस्तीहरू पातलिँदै गएका छन्। विगत वर्षहरूको तुलनामा गाउँमा सुविधाहरू त बढ्दै गए पनि मानिसहरूको बस्ती भने खाली हुँदै गएको छ।
शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर प्राप्त नभएको भन्दै स्याङ्जाको वालिङ नगरपालिका 14 हुग्दीका 65 घर परिवारमा बसाइसराईको लहर चल्दा गाउँ नै सुनसान बनेको छ। स्मार्ट सिटीको अवधारणासँगै वालिङलाई समृद्धि बनाउने अभियानमा लागेको पालिका सोचे अनुरूपको विकास पूर्वाधार तयार नहुँदा आधा घण्टामा पुग्न सकिने हुग्दी गाउँका 39 घर बसाई जाँदा गाउँ नै सुनसान बनेको छ।
सबै बजारमा झर्ने, बोर्डिङ बढाउने, केर्ने गर्न लाए। अब कोही विदेश जानै पर्यो, कोही कमाइ गर्न जान पर्यो। अब यहाँ दुःख।
गाउँमा पनि विकास पुगिरहेछ, विकास गरिरहेछ। तैपनि अब गाउँमा चाहिँ मान्छे बसाइसराई जाने लहरको चलिरहेछ, गाउँ खाली हुने अवस्था आएको छ।
शिक्षाका लागि बालबालिकालाई विद्यालय जान असहज हुनु, उच्च शिक्षाका लागि बजार जानुपर्ने अवस्था आउनु र बिरामी पर्दा अस्पतालसम्म जान बाटोको असुविधा भएकै कारण गाउँ छोड्नेको संख्या बढेको देखिन्छ। राष्ट्रिय जनगणना 2078 का अनुसार वालिङ नगरपालिकामा 50,488 जनसंख्या रहेको देखिन्छ, जसमध्ये 36,194 जनसंख्या स्थानीय रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। जस अनुसार बसाइसराई गर्नेको संख्या बढ्दै गएको अवस्थामा न्यूनीकरणका लागि पालिकाले पहल सुरु गरेको वालिङ नगरपालिका उपप्रमुख कविता तिवारीले बताउनुभयो।
जनताले चाहिँ प्रत्यक्ष चाहिँ उनीहरूलाई लाभ हुने गरेर उनीहरूले अनुभूति हुने किसिमका कार्यक्रमहरू साना तथा मझौला कार्यक्रमहरू गऱ्यौँ। त्यसमा खास गरेर हाम्रो वालिङ नगरपालिका कृषिसँग बढी सम्बद्ध भएको हुँदा कृषि र महिला उद्यमीको शीर्षक जोडियो। त्यसै गरेर बाटोघाटोको विषय पनि एउटा वडाको लागि कम्तीमा 20 दिन चाहिँ नगरसँग भएका साधन स्रोतहरू प्रयोग गरेर अलि व्यवस्थित बाटोहरू बनाउने काम चाहिँ हामीले गऱ्यौँ।
पछिल्लो समय हरेक जिल्लामा अवसर प्राप्त नहुँदा गाउँमा भएको घरमा भोटे ताल्चा ठोकेर भाडामा बस्न सहर झर्ने प्रवृत्तिले गाउँघर सुनसान बन्दै गएका छन्। चाडपर्व विशेषमा मात्रै गाउँ फर्कने अभियानले स्थानीय सरकारको गाउँ विकास अभियानले पूर्णता दिए पनि नागरिक सहरमुखी बन्दै जाँदा स्थानीय तहमा समृद्धि हुन सकेको छैन। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
चितवनको इच्छाकामना गाउँपालिका 2 को दुर्गम गाउँ मायाटारमा पहिलो पटक बिजुली पुगेको छ। विद्युत सेवा पुग्न बाँकी मायाटार, रमाइलो डाँडा, तेर्से गाउँ, डाँडा गाउँ, हेप्चे र घुर्केस लगायतका 100 भन्दा बढी घरधुरीमा बिजुली पुगेको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्र र इच्छाकामना गाउँपालिकाको सहयोगमा विपन्न परिवारलाई मिटर बक्स, केबल र एमसीबी वितरण गरिएको छ। इच्छाकामना गाउँपालिकाका अध्यक्ष गुरुङ, नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठ, वडा नम्बर 2 का अध्यक्ष पञ्चबहादुर चेपाङले सो क्षेत्रका विभिन्न 60 घरका घरमा निशुल्क मिटर बक्स, केबल लगायत उपकरणहरू निशुल्क वितरण गर्नुभएको हो। गाउँपालिका 1 को 200 घरमा विद्युत सेवा पुगेपछि गाउँ नै झलमल्ल भएको छ। वैशाख लागेपछि बाँकी क्षेत्रमा पनि सेवा विस्तार गरिने प्राधिकरणले जनाएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार एकपटक फेरि। सहकारीको रकम अपचलन प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको अडान कायमै। कांग्रेसको विरोधका कारण प्रतिनिधि सभाको बैठक भोलिसम्मलाई स्थगित। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता एमालाल कणेल नियुक्त। 40 सदस्यीय प्रदेशसभामा कणेललाई सत्ता गठबन्धनका 23 प्रदेशसभा सदस्यको समर्थन। सुनसरीको चतरामा 12 वर्षे कुम्भ मेला सुरु। मुलुकको विकास र सुशासन प्रवर्धनका लागि सबै राजनीतिक दल एक ठाउँमा आउनुपर्ने राष्ट्रपतिको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आज काठमाडौँमा विरोध प्रदर्शन। विरोध प्रदर्शनमा दमन भएकोले गृहमन्त्रीले राजीनामा दिनुपर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। भारतको बेतालघाटमा भएको सवारी दुर्घटनामा 7 नेपालीको मृत्यु। मृतकमध्ये बाँकेका 6 जना। डोल्पामा आगो निभाउने क्रममा 3 जना सैनिकको मृत्यु। इजरायली सैनिकहरूको फिर्तीपछि हमास युद्धविरामको नयाँ रूपरेखाबारे परामर्शमा कतार, इजिप्ट र अमेरिकाका मध्यस्थकर्ताहरूद्वारा अर्को अस्थायी युद्धविरामको प्रस्ताव। र वेस्ट इन्डिजको ए टोली र नेपालको राष्ट्रिय क्रिकेट टोलीबीच काठमाडौँमा हुने 5 खेलको T20 सिरिजको तालिका सार्वजनिक। अप्रिलमा 27 तारिकमा पहिलो खेल हुने।
अब बाँकी समाचार। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजदेखि शुरू भएको छ। स्थानीय नेपाल भाषामा बिस्का भनिने यो जात्रा शुरू हुनु अघि आज बिहान सद्भाव र्यालीसहित नगर परिक्रमा गरिएको थियो। तान्त्रिक विधिबाट भक्तपुरमा 8 रात 9 दिन मनाइने बिस्का जात्रा शान्तिपूर्ण ढंगले मनाउने सन्देश प्रवाह गर्दै भक्तपुरमा सद्भाव र्याली आयोजना गरिएको हो। नववर्षको आगमनसँगै शुरू हुने ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको यो बिस्का जात्रा 8 रात 9 दिनसम्म धूमधामका साथ मनाइन्छ। जात्राको पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानेर बिस्का जात्रा शुरू हुन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको तीन तले रथमा भैरवनाथ मन्दिरबाट ल्याइएको भैरवनाथको मूल देवता र बेतालको मूल देवतालाई तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी पाँच तले मन्दिर प्रांगणबाट जात्रा शुरू गर्ने प्रचलन छ।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेपछि एयर क्वालिटी इन्डेक्सका आधारमा काठमाडौँ विश्वकै पहिलो प्रदूषित शहरका रूपमा सूचीकृत भएको छ। केही दिन यता मुलुकभर लागेको डढेलोका कारण काठमाडौँको वायु प्रदूषण बढेको हो। इन्डेक्सका अनुसार काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 200 पुगेको छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीका अनुसार 0देखि 50 सम्मको AQIलाई राम्रो मानिन्छ भने 51देखि 100 सम्मको AQIलाई होसियार रहौं भन्ने अवस्थामा संकेत दिन्छ। 100 अङ्कदेखि 150 सम्मलाई श्वास प्रश्वास र मुटु रोगीका बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ भने 151देखि 200 सम्मको AQIलाई पनि अस्वस्थकर रूपमा लिइन्छ। 201देखि 300 सम्मको अति अस्वस्थ अवस्थाको वायु भनेर बुझिन्छ भने 301देखि 400 सम्मलाई खतरनाक र 401देखि 450 सम्मलाई अति खतरा मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख छ। वातावरण विभागका उपमहानिर्देशक तारादत्त भट्टले मुलुकभर लागेको डढेलोको असर काठमाडौँ लगायतका शहरको वायुमा परेको बताउनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। दक्षिणी गाजाबाट इजरायली सैनिकहरूको फिर्तीपछि हमासले कायरोमा भएको पछिल्लो चरणको प्रस्तावित युद्धविरामको नयाँ रूपरेखाबारे विचार गरिरहेको जनाएको छ। सबैभन्दा रक्तपातपूर्ण गाजा युद्धको 6 महिनापछि कतार, इजिप्ट र अमेरिकाका मध्यस्थकर्ताहरूले अर्को अस्थायी युद्धविरामको प्रस्ताव राखेको हमासको एक स्रोतको भनाइ छ। प्रस्तावले इजरायलमा प्यालेस्टाइनी कैदीहरूका लागि हमासले कब्जामा राखेका बन्धकहरूको आदान प्रदानको सुविधा प्रदान गर्न 6 साताका लागि लडाईँ रोक्ने अपेक्षा गरिएको छ। मध्यस्थकर्ताहरूको प्रयासको प्रशंसा गर्दै हमासले आज वार्ताका क्रममा इजरायलमाथि आफ्नो कुनै पनि मागको जवाब नदिएको आरोप पनि लगाएको छ। महिनौको भीषण लडाईँपछि इजरायलले सप्ताहन्तमा दक्षिणी सहर खान युनिसबाट आफ्नो सेना हटाएको घोषणा गरेको हो। अब फेरि यो छोटो विज्ञापन।
अब आर्थिक समाचार।
उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आर्थिक विकास र समृद्धिको कार्यभार पूरा गर्न सरकार प्रयासरत रहेको बताउनु भएको छ। आर्थिक उन्नतिका लागि निजी क्षेत्रको प्रवर्धन र सुरक्षा गर्न सरकार अत्यन्तै गम्भीर रहेको उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले पुँजी निर्माण, पुँजीगत खर्चमा सुधार एवं व्यापार घाटा नियन्त्रण सरकारको प्रमुख कार्यभार रहेको बताउनुभयो। पुँजी वृद्धि र पुँजीगत खर्च कार्यान्वयन क्षमतामा वृद्धि गर्दै निर्यात प्रवर्धन गरेर व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता भएको उहाँको भनाइ थियो। त्यसका लागि निजी क्षेत्र र सरकारबीच खुला छलफल र बहस गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो।
पुँजी निर्माण नै हो, पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा वृद्धि नै हो, निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्ने नै हो। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। त्यसको लागि के गर्नुपर्छ भन्ने बारेमा मेरो सरकारको तर्फबाट खुला आह्वान के छ भने हामी सबै बसौँ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुकको बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत आर्थिक समृद्धि हासिल गर्नुपर्नेमा जोड़ दिनुभयो। तुलनात्मक लाभ भएका कृषि, जलस्रोत, पर्यटन तथा सूचना प्रविधिको क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्नुपर्ने अध्यक्ष मल्लको भनाइ थियो।
सिलसिला आर्थिक समाचारकै छ। स्थानीय बजारमा पहेँलो धातुको मूल्यमा आज सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 100 रुपियाँले बढेको हो। हिजो प्रति तोला 1,36,200मा कारोबार भएको छापावाल सुन आजका लागि भने 1,36,300 रुपियाँ निर्धारण गरिएको थियो। त्यस्तै तेजाबी सुन हिजो प्रति तोला 1,35,550मा कारोबार भएकोमा महासंघले आजका लागि 1,35,650 रुपियाँ निर्धारण गरेको थियो।
अब खेल समाचार। टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टोली र नेपालको राष्ट्रिय क्रिकेट टीमबीच काठमाडौँमा 5 खेलको टी20 सिरिज हुने भएको छ। टी20 विश्वकपको तयारीका लागि क्रिकेट वेस्ट इन्डिज र नेपाल क्रिकेट संघ क्यानले दुई टोलीबीचको 5 खेलको टी20 सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। वेस्ट इन्डिज क्रिकेट बोर्डले 5 टी20 खेलको तालिका सार्वजनिक गरेको हो। नेपाल र वेस्ट इन्डिज बीचको पहिलो खेल 27 अप्रेलमा हुनेछ, दोस्रो 28 अप्रेल, तेस्रो मे 1, चौथो मे 2 र पाँचौं 4 मेमा हुनेछ। सबै खेल काठमाडौँको किर्तिपुर स्थित क्रिकेट मैदानमा हुनेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल आउन लागेको हो। नेपालले टी20 विश्वकप जुनमा हुनु अघि अन्तिम तयारीको रूपमा वेस्ट इन्डिजसँग सिरिज खेल्न लागेको हो।
सिलसिला खेल समाचारकै छ। वीर गणेशमान सिंह फाउन्डेशनको आयोजनामा आगामी वैशाखको पहिलो सातामा टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। वैशाखको 4 देखि 16 गतेसम्म आयोजना हुने तय भएको वीर गणेशमान सिंह टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा 7 प्रदेशको सहभागिता रहने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। फाउन्डेशनले प्रतियोगिता नागार्जुन नगरपालिका र नागार्जुन खेलकुद विकास समितिको सहयोगमा सञ्चालन हुने जानकारी पनि दिएको छ। सिंगल राउन्ड रोबिन लीगको आधारमा खेलाइने प्रतियोगिताका खेलहरू माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुनेछन्। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले प्रतियोगिताले घरेलु क्रिकेटको विकासमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस प्रतियोगितालाई क्यानको क्यालेन्डरमा समावेश गरिएको पनि जानकारी गराउनुभयो।
अब मौसम। कोशी प्रदेश लगायत देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। साथै कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली र कोशी प्रदेश, मध्य प्रदेशमा आंशिक बदली हुनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सहकारीको रकम अपचलन प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको अडान कायमै। कांग्रेसको विरोधका कारण प्रतिनिधि सभाको बैठक भोलिसम्मलाई स्थगित। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता यामलाल कणेल नियुक्त। 40 सदस्यीय प्रदेश सभामा कणेललाई सत्ता गठबन्धनका 23 प्रदेश सभा सदस्यको समर्थन। सुनसरीको चतरामा 12 वर्ष कुम्भ मेला शुरू। मुलुकको विकास र सुशासन प्रवर्धनका लागि सबै राजनैतिक दल एकै ठाउँमा आउनुपर्नेमा राष्ट्रपतिको जोड़। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आज काठमाडौँमा प्रदर्शन। विरोध प्रदर्शनमा दमन भएकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। भारतको बेतालघाटमा भएको सवारी दुर्घटनामा 7 नेपालीको मृत्यु। मृतकमध्ये बाँकीका 6 जना। डोल्पामा आगो निभाउने क्रममा 3 जना सैनिकको निधन। इजरायली सैनिकहरूको फिर्तीपछि हमास युद्धविरामको नयाँ रूपरेखाबारे परामर्शमा कतार, इजिप्ट र अमेरिकाका मध्यस्थकर्ताहरूद्वारा अर्को अस्थायी युद्धविरामको प्रस्ताव। र वेस्ट इन्डिजको ए टोली र नेपालको राष्ट्रिय क्रिकेट टोलीबीच काठमाडौँमा हुने 5 खेलको टी20 सिरिजको तालिका सार्वजनिक। अप्रेल 27 तारिकमा पहिलो खेल हुने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।